नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी कला साहित्य सृजनामा केन्द्रित बन्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग साहित्यकार, त्यस्तै गरेर भर्खरै मात्रै पब्लिस भएको उपन्यास 96 गड्डीका लेखक प्रकाश तिवारी आज हामीसँग हुनुहुन्छ। प्रकाशजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
प्रकाशजी, अब विषयवस्तुको उठान, हामी साहित्यको विभिन्न विषयमा त कुरा गर्नु बाँकी नै छ। आजको कार्यक्रमको सुरुवात भने यो 96 गड्डीबाट गरौँ। यो 96 गड्डी, गड्डी अर्थात् लाख, 96 लाख के हो यो?
अब यो यहाँले 96 लाख त भनिसक्नुभयो होइन, भनेपछि यो चाहिँ हो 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 त्यही हो, त्यही तासको लागि गड्डी भन्छन् होइन।
म सही छु नि? गड्डी भनेको त अब एक गड्डी दुई गड्डी भनेर लाखलाई गनिन्छ क्यारे, होइन?
100वटा नोटको एउटा बन्डललाई गड्डी होइन। अब त्यहाँ 100को नि होला, 1000को नि होला, यहाँ चाहिँ 1000को कुरो छ।
एक गड्डी हो, हजार पनि हुनसक्छ।
अब यहाँ चाहिँ यसको पात्र भनौँ न, मेन पात्र ऊ चाहिँ विज्ञान भन्ने हो। ऊ लास्टमा होइन 96 लाख रुपियाँसहित यो भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाले चाहिँ रङ्गे हात उसलाई चाहिँ पक्राउ गरेर जेलमा लान्छ। अनि त्यहीलाई चाहिँ हामीले चाहिँ कथामा ढालेर 96 गड्डी भनेर यसरी चाहिँ नाम राखेका हो। 96 लाख रुपियाँसहित रङ्गे हात एकजना कर्मचारी, उच्च पदस्थ कर्मचारी पक्राउ परेको घटना।
कर्मचारी, उच्च पदस्थ कर्मचारी रङ्गे हात 96 लाख सहित पक्राउ पर्छन्, रङ्गे हात पक्राउ पर्छन्, त्यो पनि कर्मचारी।
कर्मचारी उच्च पदस्थ रङ्गे हात कार्यकक्षबाटै पक्राउ पर्छ।
भनेपछि यसको कथानकलाई अलिकति हामी केलाउने हो भनेदेखि यो चाहिँ वर्तमान समसामयिक हाम्रो चाहिँ जस्तो किसिमको अवस्था रहेको छ, जसरी चाहिँ उच्च पदस्थ व्यक्तिहरू भ्रष्टाचारमा चाहिँ लिप्त भएको पछिल्ला केही उदाहरणहरू, पछिल्ला केही घटनाक्रमहरूले देखाइरहेको छ, तिनै विषयवस्तुलाई चाहिँ मूल विषयवस्तुको रूपमा यो आख्यानमा राखिएको छ, यो उपन्यासमा राखिएको छ भनेर बुझ्दा हुन्छ।
हो, त्यही नै हो। अहिले छोटोमा भन्नुपर्दाखेरि यसले यो भित्र देशको चित्र छ। अहिले समसामयिक परिस्थिति जुन छ नि त, मान्छेहरूले चाहिँ भ्रष्टाचार भयो, नेताहरू बिग्रिए, प्रशासन यन्त्र चाहिँ मा चाहिँ के अरे चाहिँ पैसा नभई काम भएन, यस्ता यावत कुराहरू जुन चाहिँ आम मानिसहरूले उठाइरहेछन् नि है। हिजो त यिनीहरू त पुरा इमान्दार थिए, कसरी बिग्रिए, के हो त्यसमा बिगार्ने कारण के हो, यिनै कुरालाई चाहिँ आख्यानीकरण गरेर मैले
तपाईँले यो चाहिँ हो, यो चाहिँ भूमिकाको दौरानमा पनि तपाईँले थोरै लेख्नु भएको छ, त्यो राजतन्त्र विरोधी आन्दोलनमा जेलनेल भोगेका रगत बगाएकाहरूमा देखा परेको चारित्रिक विचलन।
हजुर विचलन।
थोरै चर्चा गरौँ न यही विषयमा। विज्ञान जस्तो सिद्धान्तनिष्ठ व्यक्ति कालान्तरमा भ्रष्टाचारको आहारमा चुर्लुम्म डुबेको विषय, के विषयले चाहिँ विज्ञान जस्तो एउटा चाहिँ त्यो चारित्रिक चरित्र बोकेको पात्र, अब तपाईँले यहाँ लेखेअनुसारै राजतन्त्रात्मक युगमा चाहिँ एकदमै सच्चरित्रवान व्यक्ति के कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको चाहिँ यो भ्रष्टाचारको दलदलमा फस्दो रहेछ भन्ने कुरालाई चाहिँ चुरोकुरोको रूपमा उठाउन खोज्नुभयो?
अब यो चाहिँ समाज मान्छेलाई भ्रष्ट बनाउनमा चाहिँ निर्णायक तत्त्व के के हो त भन्ने कुरो पनि छ यसमा। त्यसमा मैले भनेको छु, विज्ञान जस्तो चरित्रवान व्यक्ति कसरी भयो त? ऊ एक्कासी भ्रष्ट हुँदैन। ऊ चाहिँ विद्यार्थी 46 साल आसपासबाट यसको कथा सुरु हुन्छ है। ऊ एकदम क्रान्तिकारी मान्छे, समाज रूपान्तरणको चाहिँ नारा लिएर 46 साल है कि समानता, समाजवाद, साम्यवादको कुरा गर्ने, त्यस्तै अर्को राजीव भन्ने छ प्रजातन्त्रको कुरा गर्ने, यो देशमा लोकतन्त्र आवश्यक छ, त्यो नभइकन चाहिँ हुँदैन, भ्रष्टाचार उन्मूलन हुँदैन, नयाँ नेपाल बन्दैन भन्ने यी दुईटा जुझारु पात्र विद्यार्थी नेताहरू पछि राजनीति के अरे जागिरमा जान्छन्।
46 सालदेखिको
जागिरमा गइसकेपछि राजीव अलिकति चाँडै नै भ्रष्ट हुन्छ। यो चाहिँ आफ्नो कुरो छोड्दैन। पहिलेको चाहिँ जुन आदर्श हो उसले, निष्ठा, विद्यार्थी राजनीतिमा उसले उठाएका एजेन्डाहरू, उसले उठाएका नाराहरू, उसले बोकेको आदर्शहरूलाई चाहिँ धेरै पछिसम्म पनि कायम गर्न चाहिँ उसले भरमग्दुर प्रयत्न गर्छ।
निष्ठा,
तर के हुन्छ त भन्दाखेरि त्यो जब ऊ कर्मचारी तन्त्रमा प्रवेश गर्दछ, ऊ यस्तो घेराबन्दीमा पर्दछ कि खान्न भन्दाखेरि ऊ पुरा चाहिँ उसलाई एक्ल्याउने, खान हुँदैन, यो भ्रष्टाचार, ऊ खानु के अरे के यो चाहिँ घुस खानु भनेको त इमान्दार जनताको चाहिँ रगत पसिना चुस्नु हो, जसरी जुकाले चुस्छ जुम्राले चुस्छ त्यस्तै हो, यो गर्नु हुँदैन, यो पाप हो, यो अपराध हो भन्दाखेरि चाहिँ ऊ चौतर्फी घेराबन्दीमा पर्छ, उसलाई एक्लैन्छ हगि, अनि ऊ चाहिँ डिप्रेसनको रोगी बन्छ ऊ, अनि त्यस्तो हुन्छ। अनि श्रीमतीले पनि, परिवारले पनि, साथीले पनि है यसरी चल्दैन। अब हिजो विद्यार्थी कालको कुरा गरेर हुन्छ, अब त के अरे जागिरमा छस्, अहिलेको कुरा गर्ने हो, अहिले आम कर्मचारी तन्त्र कसरी चलेको छ होइन, त्यो अनुसार चल्नुपर्छ।
तपाईँ आफै पनि कुनै बेलामा चाहिँ कर्मचारी हुनुहुन्थ्यो है, तपाईँले पनि कर्मचारी, अब अहिले चाहिँ रिटायरमेन्टको चाहिँ लाइफ इन्जोय गरिरहनु भएको छ, लेखापढीको काममा लागिरहनु भएको छ।
म पनि थिएँ, म पनि थिएँ। हजुर हजुर,
निहारिका योभन्दा अगाडि होइन, निहारिकादेखि 96 गट्टीसम्म आइपुग्नु भयो होइन, त्यो पनि त्योभन्दा अगाडिको
निहारी। अनि यो त चारवटा उपन्यास छ मेरो। हजुर हजुर, मेरो चारवटा हो। योभन्दा अगाडिको चाहिँ निहारिका।
निहारिका, त्यही त मैले भन्न खोजेको चाहिँ निहारिकादेखि अहिलेसम्म यो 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 कृपया कृपया कृपया
त्यो त्यसलाई अलिकति बिट मारिहालौँ अहिलेको क्वेसनमा। त्यो त्यसरी अड्दा अड्दै अड्दा अड्दै चौतर्फी क्या, परिवार साथीले पनि यसरी भएन भन्ने, परिवारले समाजले यी सबैले चेपुवामा पर्दाखेरि चाहिँ अब नगरी नहुने रहेछ भनेर ऊ पछि चाहिँ त्यही बाटोमा लाग्छ। लाग्दा लाग्दै महाभ्रष्टाचारी हुन्छ अनि पक्राउ खान्छ ऊ।
आफैले भोगेको कुरा राख्नु भएको त होइन नि,
अब यो त केही केही कुरा त होला हगि, अब सबै
किनभने रिफ्लेक्सन त हुन्छ, आफूले भोगेको जानेको कुरा नै आउँदै जाने हो, साहित्यमा फुर्दै जाने हो।
लेखकले अब पुरै स्वेर कल्पना लेख्ने भन्ने कुरो त हुँदैन, कसैले त लेख्छन् लेख्न त। यो त यथार्थवादी उपन्यास भएको हुनाले यो सामाजिक यथार्थ, अहिलेको राजनीतिक यथार्थ हो। त्यसमा मैले भोगेका कुरा पनि होलान् केही, तर समग्र चाहिँ मैले भोगेकै कुरा मात्रै यसमा छैन। अहिले देशको यो समाजको समग्र चित्र छ यसमा।
राजनीतिक पाटो मात्रै छ कि अरू कस्तो कस्तो विषयवस्तुहरू चाहिँ उठान्छ यो
यसमा सामाजिक बाटो पनि छ, मान्छे कसरी भ्रष्ट हुन्छ।
उपन्यासभित्र?
जस्तो गाउँमा जाँदाखेरि है, अब यही विज्ञान र उसको श्रीमती चाहिँ सामना भन्ने छ। पहिले त यिनीहरू डेरामा बस्ने, पछि भरमग्दुर यो भ्रष्टाचार गरेर पैसा कमाउँछन्, करोडौँको जायजेथाहरू जोड्छन् हगि। अनि मर्सिडिज कारमा चढेर उनीहरू दसैँमा टिको लाउन घर जाँदाखेरि कति इज्जत स्वागत हुन्छ उनीहरूलाई हगि। ऊभन्दा सिनियर जो यो सहसचिव हुन्छ, अर्को सचिवबाट रिटायर भएको एउटा दाईलाई भन्दा यसलाई बढी इज्जत दिन्छन् क्या। पदीय मर्यादाको हिसाबले त उसलाई दिनुपर्ने हो।
हाम्रो समाजको रिफ्लेक्सन होइन।
उसलाई ती बुढाबा चाहिँ 90 वर्षका बुढाबाले टिको लाउँदाखेरि पनि त्यो दाईलाई भन्दा हो अहिले त तँ जेठो, किन उसले पैसा धेरै कमायो नि त, त्यसो भनेर उसलाई पहिले टिको लाउने। त्यस्तै ससुरालीमा जाँदाखेरि पनि अरू ज्वाइँलाई अरू छोरीहरूलाई चाहिँ 5100 टिको लाएर दिने, ऊ चाहिँ पैसा कमाएको भनेर उसलाई 1000 टिको लाएर दिएका छन्। हाम्रो समाजले पनि त्यो छुट्याउँछ क्या, भेदभाव गर्छ पैसा हुने र नहुनेलाई। त्यसले गर्दाखेरि मान्छे चाहिँ भ्रष्ट चाहिँ पार्न यी विभिन्न कारक तत्त्वमध्ये समाज पनि हो भन्ने कुराहरू मैले यसमा देखाएको छु। मैले
निहारिकाबाट यसको यात्रा चाहिँ कसरी भयो 96 गड्डीसम्म?
यस्तो भयो, निहारिका प्रकाशित हुँदै गर्दा म चाहिँ जागिरको डिलडिलमा पुगेको थिएँ, अवकाशको डिलतिर पुगेको थिएँ। अनि अब अक्षर खेती गर्नेलाई त अब फेरि अर्को चाहिँ खेती चाहियो होइन, के खेती गर्ने होला त भन्ने उसमा चाहिँ यसो सोच्दाखेरि अब यो लामो जागिर पनि खाइयो, यो जागिरको भित्री धेरै कुराहरू पनि बुझियो होइन, महसुस गरियो। अब फेरि राजनीति र जागिर भनेर त एक अर्काका परिपूरक हुन् होइन। अब यो कर्मचारी तन्त्र भनेको थायी सरकार पनि हो होइन, राजनीति मातहत रहेर यसले काम गर्ने हो भनेपछि अनि त्यो राजनीति र यो भित्र भएका चाहिँ विकृतिहरू है, जसले चाहिँ देशलाई चाहिँ पल प्रतिपल चाहिँ यसले चाहिँ ध्वंस गरिरहेछ होइन, तल झारिरहेछ, विकृत पारिरहेछ, यो विषय चाहिँ एउटा उपन्यासमा आख्यानमा उठाउँदा चाहिँ कसो हुन्छ? मैले यसो हेरेँ, यसरी यो रूपमा समग्र हुन त भ्रष्टाचारका विषयहरू विभिन्न ठाउँमा आएछन्, फिल्महरूमा आएछन्, अन्त
किनभने निहारिकादेखि योसम्मको मैले कुरा किन जोडेको भने अलिकति जनरा फरक भएको कारणले गर्दाखेरि चाहिँ के कारण, अलिकति जनरा फरक भएको कारणले गर्दाखेरि चाहिँ यतातिर किन यो पोलिटिकल विषयवस्तु विषय अलिकति फरक भएको कारणले गर्दाखेरि चाहिँ के कारणले गर्दाखेरि चाहिँ पोलिटिक्स र त्यस्तै गरेर चाहिँ यो समसामयिक पनि कर्मचारी तन्त्रभित्रका कुराहरू चाहिँ अटाइयो भनेर भन्न मात्रै खोज्या हो।
हजुर विषय त्यही त मैले यति लामो समय चाहिँ अब त्यहाँ बसेर भोगेका देखेका महसुस गरेका कुराहरू अब एउटा म त अब रिटायर हुने बेलामा गइसकेको छु, नयाँ आउने नयाँ जेनेरेसन जो कर्मचारी तन्त्रमा प्रवेश गर्छ त्यसलाई एउटा अग्रिम तयारीको साथ जाने एउटा चाहिँ दस्तावेज मैले उनीहरू सामु दिन सकेँ भने उनीहरूलाई पनि एउटा चाहिँ यसले चाहिँ काम दिन्छ होइन। यी हाम्रो कर्मचारी तन्त्र यहाँभित्र के छ, एउटा इमान्दार मानिसहरूलाई कतिसम्म दुःख दिइन्छ, कतिसम्म चाहिँ टिक्न गाह्रो पाइन्छ बनाइन्छ, एउटा इमान्दार मानिस हिजोको सिद्धान्तनिष्ठ भनेको मानिस कसरी भ्रष्ट हुन पुग्छ, के के कारक तत्त्व छन् र त्यहाँ चाहिँ म चाहिँ यो कर्मचारी तन्त्रमा प्रवेश गरेर यो देश बनाउँछु भन्नेहरूले के कस्तो पूर्व तयारीका साथ, के कस्तो मानसिक तयारीका साथ त्यहाँ जानुपर्छ भन्ने कुरो चाहिँ पूर्व जानकारी उनीहरूलाई सुसूचित गराउने उद्देश्यको साथ पनि यो लेखिएको हो, ताकि उनीहरू पहिल्यै पूर्व तयारीको साथ गयो भने त्यहाँ सहिलो हुन्छ नि त। कुनै पनि ठाउँमा एउटा तयारीको साथ गइयो, पहिल्यै त्यसलाई बुझेर होइन, कुनै ठाउँमा कुनै चाहिँ उसमा जाँदाखेरि त्यहाँको चित्र, त्यहाँको खानपान, त्यहाँको रहनसहन, त्यहाँको उठ मान्छेहरूको विविध चित्र पहिले नै चाहिँ दिमागमा राखेर बुझेर गयो भने त सहिलो हुन्छ नि।
हो हो हो,
त्यस्तै उनीहरूलाई पनि यी नयाँ जाने मान्छेहरूलाई पनि यसले काम दियोस् भन्।
त्यो बुझेर जानुपर्छ भन्ने कुरा हो। यही यही
र अनि त्यसपछि चाहिँ आम पाठकहरूलाई, साहित्यका पाठकहरूलाई भ्रष्टाचारको विषयमा पनि सुसूचित गराउने, एउटा चाहिँ यस विरुद्ध आवाज उठाउन उत्प्रेरित गर्ने भन्ने हिसाबले पनि लेखेको
यही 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 तपाईँको यही पुस्तकभित्र चाहिँ सामना नामको पात्रलाई पनि तपाईँले प्रमुख पात्रको रूपमा चाहिँ उभ्याउनु भएको छ र यो भूमिकाको दौरानमा पनि तपाईँले चाहिँ सामना उपन्यासमा चतुर एवं साहसी पात्रको रूपमा उपस्थित हुन्छ।
हो। हजुर हजुर
साहस र चतुराईको सहारामा उनले डन चमनलालसँग प्रेम रोमान्सको कृत्रिम बिउ रक्षे भन्ने विषय पनि उजागर गर्नुभएको छ, उठाउनु भएको छ।
हजुर।
यो भनेको के हो?
अब यो
कुन रूपमा चाहिँ उभ्याउने प्रयास गरिएको छ?
सामना चाहिँ एकदम लडाकु पात्र हो। अब यसमा चाहिँ पत्नी श्रीमती एकदम जुझारु, ऊ बाघसित पनि लडेकी गाउँमा आउँदाखेरि दुई तिनचोटिसम्म बाघसित लडेर चाहिँ उसले चाहिँ एकचोटि बाख्रालाई छुट्याइछ, एकचोटि कुकुर मार्न समात्न आएको चाहिँ उसलाई चाहिँ कुकुर खोज्यो, त्यस्तो लडाकु किसिमको पात्र।
विज्ञानको पत्नी प्रसङ्ग छन् त्यो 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 आफ्नो ठाउँमा छ। यो
अनि पछि चाहिँ जब चाहिँ उसको श्रीमानमाथि चाहिँ यो विभिन्न चाहिँ तत्त्वहरूले हमला गरे नि त होइन, उसलाई चाहिँ फसाउनलाई विभिन्न किसिमले फसाउनलाई चाहिँ हमला गर्नेहरू विरुद्ध चाहिँ अनि उसलाई सही नसक्नु भयो क्या। सही नसक्नु भएपछि उसले चाहिँ आक्रमणै गर्छ है। जस्तो चाहिँ उसलाई चाहिँ रङ्गे हात चाहिँ ऊ कार्यकक्षबाट चाहिँ लगेर चाहिँ त्यो उसले चाहिँ लगेर पैसा दिन्छ है, पैसा दिन्छ उसलाई चाहिँ दिन्छ।
ठिक छ, त्यसको कति कुराहरू पढ्नै पर्ने हुन्छ होइन?
अनि त्यसपछि
अब त्यो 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 धेरै कुरा जान्नको लागि।
पैसा दिया कारणले उसलाई फसायो नि त। उसले रङ्गे हात पक्राउनलाई चाहिँ एकजना व्यापारीले गएर पैसा दिन्छ। अब त्यस्तोलाई अनि उसले त्यही भन्छ त, अनि यहाँ कर्मचारीले खाएको मात्रै खोजी हुने, यी व्यापारीले खाएको खोजी गर्नु पऱ्यो नि, यी उद्योगपति व्यापारीले यिनको खोजी गर्नु पर्दैन भन्छ क्या। हो नि त कुरो त। यहाँ 10को माललाई 20 बनाएर 30 बनाएर 50 बनाएर बेच्नु पनि त भ्रष्टाचार हो होइन भनेर चाहिँ ऊ चाहिँ खपी नसक्नु रिस उठ्छ क्या।
हो हो हो,
उसलाई उठेपछि उसले एक दिन चाहिँ उसलाई चाहिँ एउटा कार्यक्रममा ऊ गइरहेको हुन्छ, त्यो समुद्र पार व्यापार सङ्घको अध्यक्षमा चाहिँ ऊ उठेको हुन्छ।
भनेपछि अनेक समाजको चाहिँ अनेक पाटोलाई चाहिँ तपाईँले उजागर गर्ने प्रयास गर्नुभएको छ।
त्यो हुन्छ। उसले चाहिँ उता के अरे नाइट क्लब जान्छ, एकजना युवतीको हत्या त्यहाँ भएको हुन्छ होइन। यिनी भ्रष्टहरूले चाहिँ भ्रष्टाचारको पोल खोलिदिएको भने धेरै कुरा छ, यो सर्टकटमा सबै कुरो अहिले आउँदैन। भ्रष्टाचारको पोल खोलिदिएको कारणले चाहिँ एकजना महिला सुशीला भन्नेको हत्या गरेका हुन्छन् तिनीहरूले, यी भ्रष्टहरूले है। अनि त्यसको चाहिँ पत्ता लगाउन, त्यो भ्रष्ट अपराधी पत्ता लगाउन भनेर नाइट क्लब जान्छ, त्यहाँ चमनलालसित चाहिँ कृत्रिम व्यूह रक्ष प्रेम रोमान्सको भन्यो नि त, नक्कली प्रेमको नाटक गर्छ र उसलाई चाहिँ पछि चाहिँ सबै कुरो चाहिँ गोप्य कुरा चाहिँ उसलाई एक साँच्चै मेरो प्रेमिका जस्तै हो भन्ने बनाएर ऊभित्रको चाहिँ त्यो अपराध जुन गरेको थियो नि त उसले सबै उकाल्न बाध्य बनाएर सत्य कुरा बाहिर ल्याउँछ र उसलाई चाहिँ प्रहरी मार्फत चाहिँ उसमा चाहिँ गिरफ्तार गराउँछ। त्यही हो त्यो भनेको मतलब एउटालाई एउटा व्यापारीले त हातै हालिछ, यसलाई चाहिँ पक्राइछ क्या।
थप चर्चा गर्नेछौँ प्रकाश सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ प्रकाश तिवारी। पुनः स्वागत छ प्रकाश सर यहाँलाई।
यस
प्रकाश सर, अब यो यसरी हामीले पुस्तकको समीक्षा गरिरहँदाखेरि अघि ब्रेकमा अगाडि तपाईँले चाहिँ समाजका विभिन्न चरित्रहरू, समाजका विभिन्न पात्रहरू, राजनीतिक, आर्थिक अवस्था, प्रेम लगायतका कुराहरू तपाईँले चाहिँ इङ्गित गर्नुभयो। सरसर्ती भन्ने हो भने नि हाम्रो नेपाली साहित्य नि हुन त 9वटा रसमध्येबाट नै साहित्य सृजना हुन्छ, चाहे त्यो नेपालमा होस् अथवा चाहिँ बाहिर नै किन नहोस्, तर हाम्रो नेपाली परिप्रेक्ष्यमा चाहिँ राजनीति, समाज, समाजको पनि यौन, प्रेम लगायतका विषयहरूभन्दा अलिकति दायरा फराकिलो हुन सकेन हाम्रो साहित्यको भन्ने बुझाइ पनि रहेको छ।
नपरोस्
यो मान्ने कि नमान्ने?
हो, यो यहाँको कुरोमा सत्यताको एकदम
अधिकांश राइटरहरूको एउटै मात्रै कन्सर्न के हुन्छ भने प्रेम, रोमान्स र त्यस्तै गरी चाहिँ राजनीति।
हो हो हो।
आजको अवस्था पनि त्यही थियो। विगतका कुरा, विगतका साहित्यकार त्यति तात्कालीन समयको त अब पेरिफेरी नै बेग्लै थियो, त्यही कारणले गर्दाखेरि सायद लक्ष्मीप्रसाद देवकोटाले लेखेका साहित्यहरूमा त्यति बेलाको त्यो आफ्नो किसिमको झल्को आउनु आफ्नो ठाउँमा रहला, तर अहिले त समाज धेरै अगाडि बढिसके तापनि हाम्रो साहित्यिक सोच, हाम्रो साहित्यिक रचनाको दायरा भने चाहिँ यी तिन चारवटा विषयमा मात्रै वरिपरि घुमेको पाउँछौँ। त्योभन्दा अलिकति फरक एङ्गल हामीले पक्रिन सकेनौँ कि हाम्रो साहित्यले।
अब अलिकति लेखक फराकिलो हुन नसकेको, बृहत् क्षेत्रलाई कभर गर्न नसकेको पक्कै हो। र अलि यौन सेक्स रोमान्स यही नै कुरा हुन्छ नि, यसमा चाहिँ अलिकति बढी अब मान्छेले पनि अब त्यो नभए चाहिँ फिल्म पनि नहेर्ने होइन, अलिअलि त्यस्ता सिनहरू छैनन्, उपन्यासमा पनि प्रेम रोमान्स छैन भने चाहिँ नहेर्ने, नसुन्ने, नपढ्ने, यी कुराहरू त छ। तर अब अलिअलि लेखकले चाहिँ पाठक के चाहन्छ भन्ने पनि त्यो विचार गर्नु पर्दो रहेछ।
छ्यासमिसे बनायौँ कि हामीले नि, हामीले हाम्रो विषयवस्तु चाहिँ छ्यासमिसे विषयवस्तु बनायौँ।
तर तर
एउटै साहित्यभित्र धेरै कुरा चाहिँ राख्न खोज्यौँ। अब इन्टरनेसनली जाने हो भने पाउलो कोएलोको कुरा गर्ने, एडल्ट्रीदेखिको कुरा गर्ने, 11 मिनट्सको कुरा गर्ने हो भनेदेखि त्यसमा विशुद्ध रूपमा तपाईँको चाहिँ यौनका विषयमा मात्रै होला। अब ह्यारी पोटरमा जाने हो भने एउटा छुट्टै काल्पनिक संसारको कुरा गरेर उनीहरू आफ्नो हिसाबले चाहिँ अगाडि बढिसकेको अवस्था रहेको छ। इन्डियन साहित्यकै कुरा गर्ने हो भनेदेखि चाहिँ धेरै अगाडि उनीहरू बढिसकेको अवस्था, दायरा नयाँ नयाँ चिजहरू चाहिँ उसमा त्यसमा इन्क्लुड गर्दै गएको अवस्था रहेको छ भनेदेखि चाहिँ हामी चाहिँ छ्यासमिसे बनाइरहेका छौँ कि हरेक चिजलाई नि किन यो चाहिँ भइरहेको छ भन्ने कुरा नि, अथवा चाहिँ म गलत छु, यदि म गलत छु भनेदेखि मलाई गलत भनिदिनु होला, केही छैन त्यसको लागि,
अब अलिकति यस्तो साहित्य यस्तै हुनुपर्छ भन्ने त छैन, मेरो विचारमा जरुरी छैन है।
जरुरी छैन, जरुरी छैन, जरुरी छैन।
अब साहित्य यस्तै हुनुपर्छ भने मतलब शासन व्यवस्थामा यस्तै हुनुपर्छ, योभन्दा बाहेकको हुनु हुँदैन भने जस्तै हो होइन। जस्तो हुन्छ नि, राजा बिना हुँदैन, हुँदो रहेछ नि त होइन।
हुन्छ, चल्छ।
त्यस्तै चाहिँ साहित्यमा पनि कस्तो हुने, कसरी लेख्ने, के के विषय राख्ने समेट्न हुन्छ त। अब अहिले डिकन्स्ट्रक्सन, विनिर्माणको कुरा पनि आइरहेछ, विनिर्माण होइन। अब यो
हो, भइरहेको कन्टेम्पोरेरी अब पोस्ट मोडर्नबाट पनि डिकन्स्ट्रक्सनको फेजमा गइसकेको छ फिलोसफिकली हेर्ने हो भने।
अर्कोतिर गइरहेछ। त्यसो भए हुनाले चाहिँ अब यस्तै हुनुपर्छ, हिजो यसरी लेखिएको थियो, रामायण लेखे जस्तरी, महाभारत लेखे जस्तरी हुनुपर्छ भन्ने नि भएन।
जरुरी छैन।
र लेखकले, साहित्यकारले के लेख्यो भन्दा पनि कसरी लेख्यो, कसरी भन्यो, त्यो महत्त्वपूर्ण हो है। अब यहाँ कतिपयले यहाँ यो यसमा पनि कुरा आएछ एउटा, यो एउटा म
अझै त्यसलाई अझै सिम्प्लिफाई गरौँ प्रकाश सर, त्यसलाई अलिकति सिम्प्लिफाई कसरी गरौँ भनेदेखि नि, हाम्रो समाज, हाम्रो राजनीति विगतको तुलनामा आज धेरै परिवर्तन भइसकेको अवस्था नभएको कारणले गर्दा पनि साहित्यिक रचनामा चाहिँ त्यही कुरा रिफ्लेक्सन भयो भन्दाखेरि हुन्छ।
हजुर
किनभने साहित्य भनेको समाजकै रिफ्लेक्सन हो, कुनै न कुनै रूपमा समाजको रिफ्लेक्सन हो।
समाज हो,
त्यसरी बुझ्दा हुन्छ,
त्यो भन्दा नि हुन्छ। अब अलिकति चाहिँ यो यस्तै हुनुपर्छ, यसरी नै लेख्नुपर्छ भन्ने पनि कुनै जरुरी छैन।
जरुरी त छैन, छैन।
अब नयाँ भन्ने कुरो पनि के त, केलाई नयाँ भन्ने, के केलाई नयाँ भन्ने?
अन्त
अब म के भन्छु भने एउटा लेखकले नयाँ कुरो लेख्ने हो अब भने कहीँ कसैले नलेखा लेख्ने त मङ्गलमा जानु पऱ्यो नि त। एउटा लेखक अब जस्तो प्रकाश तिवारी नाम गरेको लेखक मङ्गलमा गएर आयो भने, चन्द्रमामा गएर आयो भने उसले अवश्य नयाँ कुरो लेख्छ।
फरक होला।
तर त्यो त कहिले कहिले एलोन मस्कले मङ्गलमा,
त्यही त। अब हाम्रो समाजको दायरा, हाम्रो राजनीतिक चेतै लगभग विगतको र अहिलेको पेरिफेरी उस्तै छ भनेदेखि
अब हामी यहीँ बसिरह, यहीँ छौँ, होइन, यहीँ छौँ, यहीँ बसेका छौँ, यहीँ खाइखेलेका छौँ भनेपछि हामीले लेख्ने त यहीँ वरिपरिको कुरो हो।
हो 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 हो।
तर त्यसलाई कसरी भन्ने भन्ने कुरो हो क्या, कसरी भन्ने, अरूले भने जसरी भने त्यही भन्यो भने त्यसको कुनै
त्यसमा साहित्यको रस कसरी चाहिँ छिराउने भन्ने कुरा मात्रै हो रहन्न।
अर्थ रहेन। अरूले भन्दा फरक किसिमले फरक स्वाद दिएर होइन, फरक परिकारहरू चाहिँ पस्केर लेख्न सकियो भने चाहिँ त्यो अवश्य पनि राम्रो हुन्छ भन्छु। दायरा चाहिँ फरक, म चाहिँ अलिकति दायरा फराकिलो, अब जस्तो योभन्दा अगाडि मैले उसमा चाहिँ निहारिकाको विषय छ।
पाठकले के रुचाउँछ? अगाडिकोमा पनि तपाईँको फरक फरक छ, त्यसमा नभएको होइन। निहारिका, त्यस्तै गरेर परित्य, निलोफर लगायतका कुराहरूमा फरक फरक छन्।
हजुर
तर मैले चाहिँ अहिले समग्र रूपमा हाम्रो साहित्यिक बाटोको कुरा चाहिँ गरिरहेको छु कि त्यही कारणले गर्दा नि,
हजुर, एकदमै फरक भन्ने हो भने चाहिँ अब नयाँ ग्रहमा गएर आउनु पऱ्यो क्या लेखक, अब त्यो कहिले दिन आउँछ त्यो थाहा छैन।
किनभने आफ्नै एक्सपिरियन्स कुराहरू चाहिँ राख्ने हो होइन, त्यसमा चाहिँ आफैले भोगेका कुराहरू, देखेका कुराहरू नै साहित्यमा चाहिँ उतार्ने हो।
हजुर हजुर,
तपाईँले भने जस्तै गरेर त्यसलाई चाहिँ कुन रूपमा ढाल्ने भन्ने कुरा मात्रै फरक रहन्छ। हाम्रो पाठकले चाहिँ के चाहन्छ अहिले
पाठकहरू अहिले धेरै अलि अल्छी भएका छन्।
भन्नाले
अब जस्तो अब यही 96 गड्डीलाई उनीहरू चाहिँ अब चाहिँ के भन्छ यो के अरे च्याट जिपिटीमा यसो हानेर प्रकाश तिवारीको 96 गड्डीमा के छ हान्यो, त्यसले भनिदिन्छ होइन, ए यस्तो यस्तो रहेछ भइहाल्यो।
जिस्ट मात्रै पढ्ने,
अथवा यो टिकटक बनाइदिएको छ, टिकटक ए यस्तो भन्यो, कहीँ कहीँ चाहिँ एउटा समीक्षा आएको छ, समीक्षा हेऱ्यो त्यही त रहेछ। त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ क्षणिक उसमा अनि हल्का फुल्का, यहाँले अघि भन्नुभयो भने हल्का फुल्का अलिकति गहन विषयमा लेखाएको छ भने त्यो नपढ्ने क्या, त्यतातिर मतलब छैन।
पढ्ने कल्चरै कम हुँदै गयो।
पढ्ने कल्चर एकदम कम। अनि यो चाहिँ यो नयाँ टेक्नोलोजी, यो मोबाइल, यो सामाजिक सञ्जाल उयोहरूले चाहिँ मान्छेलाई चाहिँ अलिकति अल्छी अनि छोटोमा चाहिँ अलिअलि पढेर अनि त्यही सबै कुरो पढेँ भने जस्तो बनाउने त्यस्तो बनाइदिएको छ। त्यो चाहिँ घटेको चाहिँ पहिले जस्तो चाहिँ छैन,
पहिला जस्तो पढ्ने कल्चर चाहिँ छैन है।
पढ्ने कल्चर कम भएको छ। हजुर,
सुन्ने भरमा पनि हुन त अब अहिले इन्टरनेसनल प्र्याक्टिसै हो यो चाहिँ होइन, सुनेर सुनेकै आधारमा चाहिँ कथा बुझ्दै जाने भन्ने किसिमका कुराहरू पनि रहेको छ होइन।
सुन्ने पनि छ अहिले, सुनेर पनि हुन्छ। त्यो छ अहिले पढ्नै पनि परेन। अनि उसमा चाहिँ के अरे डाउनलोड गरेर किताबहरूकै हालेको हुन्छ नि त युट्युबहरूमा, उसमा त्यो सुन्ने पनि हुन्छ अहिले, त्यस्तो छ, फरक छ।
पढ्नु चाहिँ पर्छ नै है साहित्य,
पढ्नुपर्छ, नपढिकन त यो जति जति हामी यो पढिन्छ नि, यहाँ त शब्दको स्टोर त चाहियो नि त, त्यो स्टोर यहाँ बनाउनु त यहाँ हाल्नु पऱ्यो नि त।
सुनेको भरमा अर्थ रहन्न।
जस्तो भकारीमा धान हालेन भने त चामल त भात खाने चामल त आउँदैन, त पहिले त त्यहाँ स्टोर गर्नु पऱ्यो नि, त्यही निकालेर न हामीले खाना बनाएर खाने हो। त्यस्तै हो लेखकले पनि। अब यो यदि लेखक पढ्दैन भने है उसले चाहिँ लेख्न गाह्रो पर्छ, शब्दै आउँदैन उसलाई।
साहित्य के हो?
साहित्य जीवन र जगतको विषयमा लेखिएको एउटा कलात्मक दस्तावेज हो।
जो कोही पनि साहित्यकार बन्न सक्छ?
सक्दैन, सक्ने भए संसारका 8 अरब मानिस साहित्यकार हुने थिए, किनकि सबैभित्र कथा चाहिँ हुन्छ है, फेरि सबैको दिमागमा तर लेख्न सक्दैन।
कथा हुन्छ, उसले भावना पोख्न पनि सक्छ। यदि टिनेजर लभ स्टोरी हेर्ने हो भनेदेखि त तपाईँ लगायत अधिकांश मान्छेमा चाहिँ कुनै न कुनै रूपमा त्यो साहित्यभित्रको त्यो प्रेम रस भन्ने कुरा चाहिँ आएको हुन्थ्यो र उसले 3-4 लाइन भए पनि उसले चाहिँ लेखेको हुन्थ्यो कि त्यसलाई कन्टिन्युटी दिन्छ दिँदैन आफ्नो ठाउँमा छ होइन, तर त्यो माया प्रेमको त्यो एउटा क्षणमा चाहिँ अधिकांश मान्छे चाहिँ साहित्यकार बनेकै हुन्छ।
हजुर हजुर लेखेको हुन्थे। अनि यो घोस्ट राइटिङ हुन्छ नि, त्यो त्यही त हो त। ऊ आफू लेख्न सक्ने बिचार ऊ आफै लेख्थ्यो त, मान्छे त्यो अर्कोलाई लगाएर किन लेख्ने?
लगाउँदै लगाउँदै थिए नि
हरेक मान्छेभित्र कथा चाहिँ छ है, कथा हुन्छ, तर ऊ अभिव्यक्त गर्न सक्दैन।
छ हो।
त्यो गुण चाहिँ साहित्यकारले त्यो स्वभाव उसमा हुन्छ, त्यही हो।
अब फेरि त्यो कुरा गर्ने हो भनेदेखि हिजो आज चाहिँ साहित्यकार स्यास स्यास्तै जन्मिएको छ, जसले पनि कथा लेख्ने।
लेख्नु एउटा कुरो, साहित्यकार बन्नु अर्को कुरो।
के गर्ने त भन्दा मेरो विगतदेखिको चाहिँ कविता सङ्ग्रह थियो, कविता लेख्न पाएको लेखेर राख्थेँ, डायरी थियो एउटा, त्यो डायरी चाहिँ अब अहिले पब्लिस गर्न खोजेको भन्ने किसिमको आवाज त तपाईँले पनि सुन्नुहुन्छ होला नि त होइन?
हो, यस्तो छ एकदमै। अब च्याउ उम्रिया जस्तै भएको छन् लेखक, साहित्यकार, कविहरू पनि। अनि एउटा चाहिँ सर्कल ग्रुप जम्मा गर्यो, हल्ला गर्यो, हल्ला गरिदिएपछि भयो, अलिकति हल्ला गर्ने मान्छे है चाहिँदो रहेछ।
त्यो भएपछि चाहिँ अब हाम्रो फेरि त्यो नै सबै त्यस्तै छ क्या। त्यसो भएर म के भन्छु भन्दाखेरि सचेत पाठकवर्ग र मिडिया जगतलाई पनि एउटा छ कि हिन्दीमा एउटा अँधेरे पे जो बैठे हैं नजर उन पर भी कुछ डालो, अरे ऊ रोशनी वालो। जो सक्कली लेखक छ, जो अन्धकारमा बसेको छ, पर्दाभित्र छ, त्यस्तालाई चाहिँ अगाडि ल्याउनलाई होइन, आम चाहिँ जनसमक्ष ल्याउन पाठकहरू र मिडिया जगतको पनि त्यत्तिकै हात हुन्छ। किन भन्दाखेरि तपाईँहरूले त्यसलाई प्रकाशमय गराइदिनु भयो, तपाईँले त्यसलाई सार्वजनिक गरिदिनु भयो भने त्यो त चाहिँ सबैभन्दा ठुलो न्याय हुन्छ है। अब यहाँ त चाहिँ कालोलाई सेतो, सेतोलाई कालो, एउटा चाहिँ जमात खडा गरिदिने उ गरिदिने भन्ने र सही कुरालाई पनि अगाडि आउनु नदिने क्या, खुट्टा तान्ने प्रवृत्ति हगि। जसको मिडिया हातमा छ ऊ लेखक भयो है, हल्ला गर्दैছি भयो नि त, अलि 10-8 जनाले लेख्न लाग्यो, रिभ्यू लेख्न लाग्यो, लेखक भयो, उसैको चर्चा, पुरस्कार पाउने त्यही, सही चिज बाहिर नआउने। अनि यस्तो हल्लाको भरमा चाहिँ टापटिपे लेखक कलाकारहरू चाहिँ अगाडि आउने विकृति हो नि त।
यो विकृति हो कि होइन?
अब हो, अब हामीले तपाईँ हामी सबै मिलेर
एउटा जेन्युन साहित्यकारले चाहिँ कसरी असर गर्छ?
मोटिभेसन त चाहिन्छ नि त मान्छेलाई है। अब यो किताबमा मोटिभेसनको कुरो नि छ, अभिप्रेरणा, अन्याय अत्याचार विरुद्ध लड्ने जोस जाँगर पनि भर्छ यसले। अब लेख्छ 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 चाहिँ बिना मेहनत बिना अध्ययन लेखेका किताबहरू चाहिँ ले वाहवाही पाउँछन्, तिनीहरू पुरस्कृत हुन्छन्। तर सही चिजहरू मान्छेले वर्षौँ मेहनत गरेर कस्तो त्याग तपस्या गरेर लेखेका चिजहरू छायामा पर्छ, मिडियाले पनि साथ दिँदैन है। मिडियाको अब अहिलेको भनेको त राज्यको चौथो अङ्ग भन्छन् नि त मिडियालाई। अब त्यो यसले चाहिँ सही के हो गलत के हो भन्ने कुरो चाहिँ बाहिर ल्याइदिने, त्यो सही चिज बाहिर नआइदिएपछि अनि मान्छेले थाहा नि पाएन, अनि ऊ पछाडि पर्ने, पछाडि परेपछि त उसमा चाहिँ भएको जोस जाँगर पनि बिस्तारै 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 कम हुँदै जान्छ। एक त यहाँ छाप्नै हम्मे हम्मे पर्ने किताब हगि त्यस्तो त्यो पनि छ।
पब्लिसरले पत्याउँदै नपत्याउने है, जेन्युन राइटरलाई पत्याउँदै पत्याउँदैन।
अनि भएको जाँगर नि मर्ने, सही लेखक कस हुन्छ नि, लेखकीय गुण स्वभाव जोस जाँगर अनि हराउँदै हराउँदै जाने, त्यस्तो छ। यो चाहिँ सत्य हो।
अन्त्यमा यो 96 गड्डी चाहिँ बजारमा छ है, पाउन किनेर पढ्न मिल्छ।
बजारमा पाइन्छ हजुर, पैरवी बुकले हाउसले प्रकाशित गरेको हो। यो 4 महिना जति भयो। अहिले यसो मान्छेहरूले चाहिँ को भनाइअनुसार यसले राम्रै चर्चा पाएको छ अहिले बजारमा।
हुन्छ प्रकाशजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र यो पुस्तकको लागि शुभकामना पनि।
हस्, यहाँले पनि यति बोलाएर मेरो साहित्यिक यात्रा र यो उपन्यास 96 गड्डीको बारेमा यति कुरा राख्ने मौका दिनुभयो। यहाँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।